सलोम। किनभने दाउदको सहरमा एक मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट येशू हुनुहुन्छ। जय मसीह अनि मेरी क्रिसमस सबैलाई। आजभन्दा लगभग 5000 वर्ष अगाडि अब्राहमले आफ्नो एउटै पुत्र इजाकलाई मरेबा भन्ने डाँडामा लिएर जाँदछ अनि आफ्नो हात उठाउनुभन्दा अगाडि स्वर्गबाट परमेश्वरले भन्दछ कि स्टप, I myself भनेर, म आफै, I myself provide भनेर, म आफै त्यो भेडा त्यो सेक्रिफाइसको निम्ति प्रोभाइड गर्नेछु भनेर प्रभुले भन्दछ। अनि त्यो प्रमिसलाई उहाँले आजभन्दा 2000 वर्ष अगाडि आफ्नो एउटा पुत्रलाई लिएर कलवरी डाँडामा लाँदछ। अनि त्यो समय त्यो हात उठ्नदेखि उहाँले रोक्नु भएन। त्यहाँनिर एउटा ल्याम्प, त्यहाँनिर एउटा पाठा सेक्रिफाइस बलिदान भएको छ भन्दै आजको मेरो टपिक छ Christmas to Calvary, Christmas to Calvary. अनि टेक्स्ट चाहिँ छ आजको यशाया 9:6। यशाया 9:6 चाहिँ भन्दछ कि पुत्र चाहिँ पहिल्यैदेखि थियो भन्ने कुरो, इटर्नलदेखि उहाँ हुनुहुन्थ्यो, बिगिनिङदेखि उहाँ हुनुहुन्थ्यो, तर बालक मात्रै जन्मियो। पुत्र चाहिँ जन्मेको होइन, तर बालक मात्रै जन्मियो, तर पुत्र चाहिँ दिएको भनेर यशाया 9:6 भन्दछ। अनि आज तपाईँको बिचमा म तिनवटा यस्तो ग्रुप, यस्तो व्यक्तिको बारेमा सेयर गर्न गइरहेको छु जसलाई चाहिँ स्वर्गदूतले प्रभु जन्माउनुभन्दा अगाडि दर्शन दिएको छ। अनि अन्तमा आएर हामी देख्दछौँ कि यो तिनवटा ग्रुपलाई चाहिँ प्रभुले इक्वालिटीमा ल्याउनु भयो, जुन ग्रुपलाई चाहिँ मानिसहरूले डिफ्रेन्ट प्रकारले त्यो समयमा हेर्ने गर्दथ्यो। त्यो मध्ये फर्स्ट ग्रुपको व्यक्तिहरू चाहिँ इन्टेलेक्चुअल पिपलहरू थियो, ज्योतिषीहरू थियो। मत्ती 2 हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। अनि त्यो समयमा रोमी साम्राज्यले चाहिँ रुल गरिरहेको थियो, तर ग्रिकको इन्फ्लुएन्सले, ग्रिकको ल्याङ्ग्वेजले चाहिँ त्यहाँनिर मोर इन्फ्लुएन्स पारेको थियो, इभन दो रोमीले रुल गरे तापनि। अनि ग्रिकले इन्फ्लुएन्स पारेको कारणले गर्दा मान्छेहरूलाई धेरै फिलोसफिकल क्वेसन्सहरूले त्यो समयमा हन्ट गरिरहेको थियो। उनीहरूलाई प्रश्नले जिज्ञासाहरू थियो, जस्तै हामी कसरी मृत्यु पछाडि के आउँछ भन्ने कुरो, स्वर्ग अनि नर्कको बारेमा हामीले कसरी प्युरिफिकेसन हायर एचिभ गर्न सक्छौँ भन्ने कुरो, सुप्रिम गड भन्ने कुरोहरू, उनीहरूलाई यस्तो क्वेसन्सहरू उनीहरूले लङ्गिङ गरिरहेको थियो। अनि त्यो समयमा त्यो क्वेसन्सहरूलाई सल्भ गर्नुको निम्ति, एन्सर दिनुको निम्ति धेरै फिलोसफर्सहरू आयो, जस्तै एरिस्टोटल, प्लाटो, सोक्रेटिस भन्ने फिलोसफर्सहरू आएर उनीहरूले आफ्नो इन्टेलेक्चुअल र फिलोसफिकल वेमा एन्सर दिन ट्राई गर्यो। ग्रिकको फिलोसफी, जुडाइजमको रिलिजियस एक्टिभिटिज र रोमी गभर्मेन्टको इम्पायर वर्सिपले मान्छेको भित्रको स्पिरिचुअल हङ्गरलाई, स्पिरिचुअल थट्सलाई चाहिँ सेटिस्फाई गर्न सकेको थिएन। अनि मान्छेहरू जीवनको यो चारवटा क्वेसन्सले उनीहरूलाई हन्ट गरिरहेको थियो। उनीहरूलाई यो कुरोले जिज्ञासा थियो कि ओरिजिन, मिनिङ, मोरालिटी अनि डेस्टिनी भन्ने कुरो चाहिँ के हो भन्ने कुरो उनीहरूलाई थियो। अनि प्रभु येशू ख्रीष्ट आउनुभयो अनि उहाँले यो चारवटा क्वेसन्स, एकदमै हार्ड क्वेसन्सको एन्सर चाहिँ उहाँले दिनुभयो। ओरिजिन भन्ने कुरो फर्स्ट, हाम्रो युनिभर्स कसरी बन्यो त भन्ने कुरो। डाक्टर ह्यू रस भन्ने जो क्रिस्चियन साइन्टिस्ट, एस्ट्रोफिजिस्ट, कस्मोलोजिस्ट र डाक्टर विलियम लेन क्रेग भन्ने फिलोसफर्स र थियोलोजन दुईजनाले एउटै स्टेटमेन्ट भनेको छ कि यदि बिग ब्याङ छ भने चाहिँ बिगिनिङ छ, यदि बिगिनिङ छ भने चाहिँ बिगिनर पनि छ, there must be a beginner भनेर भन्दछ। अनि उत्पत्ति 1:1 भन्दछ कि परमेश्वर चाहिँ he is a creator, परमेश्वर चाहिँ बनाउने परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ बिगिनर गर्ने, हेभन र अर्थको उहाँ बिगिनर हुनुहुन्छ भनेर चाहिँ उत्पत्ति 1:1 हामीलाई भन्दछ। अनि सेकेन्ड क्वेसन चाहिँ मिनिङ भन्ने कुरो चाहिँ के हो, जीवनको अर्थ के हो भन्ने कुरो मान्छेलाई त्यो समयमा थियो। अनि जीके चेस्टरटन ब्रिटिस राइटर फिलोसफर्सले भन्दछ कि लाइफ चाहिँ एउटा स्टोरी हो भने त्यहाँ चाहिँ स्टोरी टेलर पनि छ है, लाइफ चाहिँ एउटा कहानी हो भने त्यो कहानी भन्ने व्यक्ति पनि छ भनेर जीके चेस्टरटनले भन्दछ। अनि बाइबलले नेरेट गर्दछ कि हामीलाई परमेश्वर चाहिँ हाम्रो जीवनको अथर, क्रिएटर हुनुहुन्छ, हामीलाई बनाउने, उहाँको इमेजमा हामीलाई बनाउनु भयो भनेर भन्दछ। अनि जब हामीले उहाँलाई पाउँछौँ, तब चाहिँ हाम्रो जीवनको अर्थहरूलाई हामीलाई बुझ्छौँ, मिनिङलाई बुझ्छौँ भनेर बाइबलले हामीलाई भन्दछ। अनि थर्ड क्वेसन चाहिँ मोरालिटी, नैतिकता भन्ने कुरो चाहिँ के हो भन्ने कुरो, अनि मोरल ल भन्ने कुरो। हामी मोरल लको बारेमा धेरै कुरा गर्छौँ, जस्टिसको बारेमा कुरा गर्छौँ, राइट एन्ड रङ भन्ने कुरा गर्छौँ, तर मोरल ल कसरी आयो है? अनि एउटा प्रभुको दासले एउटा इक्जाम्पल दिएको छ, इलास्ट्रेसन दिएको छ, म तपाईँलाई त्यो ल्याउन कोसिस गरिरहेको छु कि यदि मैले एउटा नानीलाई तपाईँको अगाडि ल्याएर घाँटी निमाटेर मारेँ रे, तपाईँले अभियसली भन्नुहुन्छ कि मैले राम्रो गरिनँ। अनि तपाईँलाई राम्रो सोच्ने कसले दियो त, कहाँबाट आयो त त्यो नैतिकता, त्यो मोरल? यदि मोरल छ भने there is a moral law giver पनि छ। अनि प्रस्थान 20 र मत्ती 22ले चाहिँ भन्दछ कि परमेश्वर चाहिँ मोरल ल गिभर हुनुहुन्छ भनेर चाहिँ भन्दछ। अनि चौथो क्वेसन चाहिँ डेस्टिनी, मृत्यु पछाडि कहाँ जाने भन्ने कुरो मान्छेलाई त्यो समयमा धेरै जिज्ञासा थियो। जब प्रभु येशू ख्रीष्ट आउनुभयो, यूहन्ना 14:6 भन्दछ कि बाटो, सत्य र जीवन चाहिँ मै नै हो, म चाहिँ अनन्त जीवन भनेर प्रभुले एन्सर दिनुभयो। त्यही कारण सीएस लुइसले भन्दछ कि म येशू ख्रीष्टलाई यसरी विश्वास गर्दछु कि जसरी र सूर्यलाई म देख्दछु मात्र होइन, तर यस कारणले कि सूर्य उदयबाट म सब थोकलाई देख्दछु। अनि त्यो समयको इन्टेलेक्चुअल पिपलहरू, त्यो समयको वाइज म्यानहरू, जब उनीहरूले तारालाई पहिलादेखि हेरिरहेको थियो, तारालाई उनीहरूले गनिरहेको थियो, तारालाई उनीहरूले विचार गरिरहेको थियो, अनि त्यो तारालाई पछ्याउँदै लङ डिस्टेन्स पार गरेर जब प्रभु येशू ख्रीष्टमा उनीहरूले प्रभु येशू ख्रीष्टलाई पाउँदछ, भेट्दछ, त्यहाँनिर त्यो डुरमा उनीहरूले भेट्दछ मेरी र जोसेफसँग, उनीहरू यति बेसी खुसी हुँदछ। अनि मत्ती 2:12 भन्दछ कि I think उनीहरूको अब रिसर्च त्यहाँनिर एन्ड भएर गएको छ, जुन कुरोलाई उनीहरूले लामो समयदेखि पढिरहेको थियो। अनि उनीहरू त्यो बाटो फर्केर गएन, उनीहरू पहिलाको बाटोबाट होइन तर उनीहरू अर्को बाटोबाट फर्केर गएको छ। सेकेन्ड ग्रुप जो चाहिँ रिलिजियस पिपल थियो, धार्मिक मानिसहरू, जसलाई चाहिँ स्वर्गदूतले दर्शन दिएको छ। लुका 2:25-32 हामीले हेऱ्यौँ भने त्यहाँ देख्छौँ कि सिमियोन र एन्ना भन्ने चाहिँ जो चाहिँ उनीहरू मन्दिरमा एक्टिभिटिज गर्दथ्यो, मोसाको लहरूलाई पालन गर्दथ्यो, कमान्डमेन्ट्सहरूलाई उनीहरूले पालन गर्दथ्यो, उनीहरूले आराधना गर्दथ्यो यहोवा परमेश्वरको। तर सिमियोनलाई याद थियो कि जुन वर्षेनी चढाउने ल्याम्प छ, बाटो छ, त्यो चाहिँ मानिसको पर्मानेन्ट सल्युसन चाहिँ होइन भन्ने सिमोनलाई याद थियो। अनि सिमोनले पनि एउटा ट्रु ल्याम्पलाई, साँचो थुमालाई पर्खिरहेको थियो, जुन चाहिँ पुरानो नियमको अगमवक्ताहरूले भनेको त्यो कुरोलाई सिमोनले पर्खिरहेको थियो। अनि जब मेरी र जोसेफले प्रभु येशू ख्रीष्टलाई सिमोनको अगाडि लिएर आउँदछ, तब सिमोनले बालकलाई आफ्नो हातमा उठाउँदछ, जुन चाहिँ एउटा दाग नभएको एउटा मेमना, एउटा बालक, जुन चाहिँ पाठो मानिसको निम्ति सेक्रिफाइस हुन गएको थियो। अनि सिमोनले एउटा स्टेटमेन्ट भन्दछ कि मैले अब मसायालाई देखेँ, मैले उद्धारलाई देखेँ, जुन चाहिँ मानिसको निम्ति प्रिपेयर गरेको थियो। अब मेरो स्पिरिचुअल हङ्गरहरू सेटिस्फाई भएको छ, अब म मरेँ भने पनि आनन्द साथ मर्छु, किनभने मेरो आत्मिकी अब सेटिस्फाई भएको छ, स्पिरिचुअल थर्स्ट चाहिँ मेरो सेटिस्फाई भएको छ भनेर सिमोनले त्यहाँनिर भन्दछ। थर्ड ग्रुप चाहिँ कमन म्यान थियो, सेपर्ड्सहरू थियो, गोठालाहरू। लुका 2 हामी हेऱ्यौँ भने त्यो गोठालाहरू चाहिँ त्यो समयको मान्छेले उनीहरूलाई तल हेर्ने गर्थ्यो, त्यो समाजमा आउटकास्ट भएको लोन्ली पिपलहरू, अनएडुकेटेड मान्छेहरू, समाजमा उनीहरूको कुनै पनि इन्फ्लुएन्स पावर नभएको मान्छेले तल छिचिदुर गर्ने व्यक्तिहरू थियो। अनि यहाँ चाहिँ त्यो गोठालाहरू चाहिँ राति आफ्नो बगालसँग आगो तापेर बसिरहेको बेलामा स्वर्गदूतले उनीहरूलाई दर्शन दिँदछ। यहाँबाट चाहिँ हामी बुझ्छौँ कि हाम्रो परमेश्वर चाहिँ कति माइन्डफुल कि उहाँले त्यो तलको मान्छेहरूलाई, मान्छेले मान्छे नगन्ने त्यो गोठालाहरूलाई आफ्नो दर्शन दिएको छ, आफ्नो स्टोरीमा चाहिँ उहाँले हाल्नु भएको छ। अनि हाम्रो परमेश्वर चाहिँ कति माइन्डफुल। अनि यो घटनाले चाहिँ मलाई 2017 लिएर जाँदछ, जुन एउटा इन्सिडेन्ट मेरो जीवनमा भयो। 2017 मेरो आप्पालाई अचानक हार्ट स्ट्रोक भएर हामी सिलगढी बस्न पऱ्यौँ। अनि डक्टरले अलगडा नलानु किनभने चिसो छ। अनि हामी सिलगढीमा बस्यौँ, सबै डल्लै विन्टर हामी सिलगढीमा बस्यौँ। तर हामी क्रिसमसमा चाहिँ हामी क्रिसमस मनाउन हाम्रो लोकल चर्च अलगढा भएको कारणले गर्दा म अनि मेरो दुईजना दिदी हामी अलगढा आयौँ। अनि क्रिसमस सकेर चाहिँ बेलुका दिदीले भन्नुभयो हामी घरमा बस्छौँ, तिमी चाहिँ फर्केर जाऊ सिलगढी, किनभने आप्पा र आमा एक्लै छ। अनि म यहाँबाट फर्केर आफ्टरनुनमा म सिलगढी गएँ। अनि सिलगढी पुग्दा ओर्दा अलरेडी इभिनिङ भइसकेको थियो। अनि त्यो दिन यति जाडो थियो सिलगढी, ग्लुमी खालके, ठिराउने खालके जाडो। अनि 2 माइलमा म झरेँ। 2 माइलदेखि भित्र शास्त्री नगर जानु पर्थ्यो मलाई। अनि मैले टोटो पर्खिरहेको थिएँ, तर क्रिसमसको भिड, यति बेसी मान्छेहरू चहल पहल भएको कारणले गर्दा कुनै टोटो खाली थिएन। अनि म त्यहाँ पर्खेर बस्दाखेरि एकछिनमा एउटा रिक्सावाल, एउटा यङ रिक्सावाल, आशापूर्ण आँखाले, एम्टी भ्याकेन्ट आइज भएको, टायर्ड खालके अनुहार, हाँस्दा पनि उनको रिङ्कल्स परेको व्यक्ति, तर जवान व्यक्ति आशापूर्णले मेरोपट्टि रिक्सा ठेल्दै आयो, उसको रिक्सामा चढिदिन्छ कि भन्ने आशाले। अनि मैले उसलाई राम्रो विचार गरेँ। अनि त्यस्तो जाडोमा ठिराउनेमा, त्यस्तो धुम्ममा उसले एउटा पातला मैला सर्ट त्यो पनि फाटिसकेको लाग्थ्यो। अनि उसको खुट्टामा जुत्ता थिएन, ऊ खाली खुट्टा थियो त्यस्तो ठिराउनेमा। अनि म उसको रिक्सामा केही नभनी चढेँ। तर जब अगाडि बढ्नु थाल्यो, म भित्र भएको व्यक्ति चुप लाग्नु सकेन अनि त्यो फुटेर निस्क्यो। अनि मैले सोधेँ कि भैया आपके पास चप्पल नहीं है, तपाईँको पास चप्पल छैन। ऊ चुप्प लागेर चलाइबस्यो। फेरि मैले सोधेँ, फेरि ऊ चुप्प लाग्यो। फेरि मैले सोधेँ, 3 खेप दोहोऱ्याउँदाखेरि उसले आफ्नो मुख खोल्यो। उसले भन्यो कि मेरोमा चप्पल छैन, किनभने जब टोटो आयो हाम्रो रिक्साको भाउ घट्यो, कसले पनि चढ्दैन रिक्सामा। हार्डली हाम्रो दिनमा 60-70 रुपियाँ कमाइ हुन्छ। दालको दाम छ अहिले 60, चामल 40 पुग्यो। हार्डली म चामल र दाल जुटाउँला, तर मेरो घरमा बाउ एक्लै छ, बुढो छ, बिमारी छ, आउँदैन, अनि म कसरी चाहिँ चप्पल किन्छु भनेर भन्दा भन्दै मैले पछिबाट उसको कामेको आवाजहरू सुन्नु थालेँ। ऊ अगाडि रुनु थाल्यो, तर उसले आफ्नो आँसुलाई उसले कन्ट्रोल गरिरहेको थियो, उसले आफ्नो स्वरलाई कन्ट्रोल गरिरहेको थियो। अनि म पछाडि बसेर मलाई के गर्नु गर्नु भइरहेको थियो। अनि मैले उसको ढाडमा सुमसुमाउँदै मैले भनेँ कि भैया, एउटा ईश्वर छ जसले तपाईँको समयलाई फर्काएर ल्याउँछ, त्यो ईश्वरले तपाईँलाई छोड्दैन भनेर मैले उसलाई भनेँ। अनि भन्दाखेरि जुन चाहिँ त्यो मान्छेले पेन फिल गरिरहेको थियो, त्यो लिटरली फिल चाहिँ मैले पनि गरेँ। अनि म पनि त्यहाँ थाम्नु सकिनँ, म पनि रुनु थालेँ। अनि हामी दुईजनै त्यो रिक्सामा रोइरहेको थियौँ, तर दुईजनाले आफ्नो आँसुहरू लुकाउने ट्राई गरिरहेको थियौँ। अनि हामी मेरो त्यो फ्ल्याट भएको शास्त्री नगरमा हामी पुग्यौँ। अनि मैले उसलाई 50 रुपियाँ दिएर मैले भनेँ, भैया तपाईँ एकछिन बस्दै गर्नुहोस् ल भनेर मैले भनेँ। अनि म कुद्दै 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 माथि मेरो रुममा गएँ। मैले एक हप्ता अगाडि एक जोडी बाटाको चप्पल किनेको थिएँ, जुन चाहिँ मलाई ठुलो भएर मैले राखेको थिएँ। अनि त्यो चप्पल ल्याएर म कुद्दै कुद्दै तल आएँ, ऊ पर्खिरहेको थियो मलाई। अनि मैले त्यो चप्पल खोलेर उसलाई दिएँ। उसले आँखाभरि आँसु पारेर त्यो चप्पललाई दुईवटा हातले उसले पक्रियो। अनि मैले लाउनुहोस् त भने। अनि उसले त्यो चप्पल लायो। एक्ज्याक्ट त्यो चप्पल उसलाई फिट भयो, एजिप मैले उसको निम्ति किनेर राखेको जस्तै। अनि उसले मलाई धन्यवाद भन्यो। अनि मैले सोधेँ उसको नाम, उसले मलाई सुभाषिस भन्यो। अनि ऊ गयो। अब यहाँ हामी देख्छौँ कि मैले चाहिँ कुनै कुरो केही गरिनँ, म चाहिँ को पनि होइन, तर हाम्रो परमेश्वर चाहिँ कति माइन्डफुल। यहाँबाट हामी देख्छौँ कि हजारौँ हजारौँ रिक्सावालको बिचमा प्रभुलाई याद थियो कि त्यो एउटा रिक्सावाललाई चप्पलको जरुरत छ त्यो जाडोमा ठिराउनेमा। अनि उहाँले जस्ट मलाई माध्यम मात्रै जुटाउने व्यक्ति मात्रै बनाउनु भयो। अनि हाम्रो परमेश्वर चाहिँ कति माइन्डफुल, कति माइन्डफुल। अनि मलाई उहाँले त्यो बाटोमा सोधिरहेको थियो कि तपाईँ कहाँबाट आउनुभएको हो? अनि मैले उसलाई भनेँ कि म क्रिसमस मनाएर आएको। अनि उसले मलाई भने कि अँ आज तपाईँको क्रिसमस रहेछ। मैले देखेँ कि कसमसको बाहिर मान्छेहरू खाइरहेको थियो, घुमिरहेको थियो परिवारसँग राम्रो राम्रो लुगा लाएर, तर मेरोमा चामल किन्ने पैसा पनि छैन भनेर उसले मलाई भनिरहेको थियो। हाम्रो परमेश्वर चाहिँ he is so mindful. अनि त्यही माइन्डफुल परमेश्वर चाहिँ हामीलाई पापमा डुबेर बसेको देख्नु सक्नु भएन। उहाँ स्वर्गबाट अत्तालेर हाम्रो निम्ति आउनुभयो, किनभने हामी चाहिँ परमेश्वरको प्रेमदेखि टाढो भएको थियो मानिस जाति। उहाँको क्रोधलाई मात्रै हामीले डिजर्भ गर्थ्यौँ, तर उहाँ आउनुभयो हाम्रो निम्ति। He is so mindful God. अनि कन्क्लुजनमा चाहिँ म भन्दछु कि क्रिसमस चाहिँ त्यो रोट हो जसले कलवरीको हिलमा लाँदछ। अनि क्रस चाहिँ मेन रिजन हो प्रभु येशू ख्रीष्ट आउनुको निम्ति। अनि प्रभु येशू ख्रीष्ट चाहिँ सेन्टर हुनुहुन्छ बेथलेहेमदेखि कलवरीसम्म, कलवरीदेखि तपाईँ अनि मेरो हृदयसम्म, अनि इतिहासमा चाहिँ उहाँ सेन्टर हुनुहुन्छ। त्यही कारणले प्रभु येशू ख्रीष्ट आउनुभयो अनि उहाँ चाहिँ बेथलेहेममा जन्मनुभयो। बेथलेहेमको अर्थ चाहिँ रोटीको घर। अनि तपाईँ अनि मेरो हृदयको क्वेसन्सहरूलाई, हङ्गर्सहरूलाई, हाम्रो भोकालाई मेटाउनुको निम्ति चाहिँ उहाँ आफै आउनुभयो। अनि उहाँ चाहिँ आफै जीवनको रोटी हुनुहुन्थ्यो। अनि उहाँ आएर चाहिँ हामीलाई यो सबैभन्दा ठुलो क्वेसन्स दिनुभयो कि अर्जिन, मिनिङ, मोरालिटी अनि डेस्टिनी भन्ने कुरो चाहिँ उहाँले हामीलाई दिनुभयो। आमेन। यसगरी हामी आफ्नो आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ माइन्डफुल परमेश्वर हुनुहुन्छ जसले हाम्रो वास्ता गर्नुहुन्छ। प्रभु, तपाईँले हामीलाई पापमा फसेको देख्नु सक्नु भएन। तपाईँ स्वर्ग छोडेर हाम्रो निम्ति आउनुभयो प्रभु। अनि तपाईँलाई संसारले केही दिनु सकेन, एउटा रुम दरी दिनु सकेन प्रभु, तर संसारले तपाईँलाई दुईटा काठ दिनुभयो अनि तपाईँ हाम्रो निम्ति मर्नुभयो। तपाईँ क्रुसमा जानु, तपाईँ हाम्रो निम्ति आउनुभयो। अनि you are so mindful God. आजको दिन तपाईँले हामीलाई वास्ता गर्नुहुन्छ, त्यही कारण तपाईँ आउनुभयो। धन्यवाद यस वचनको निम्ति। म आशा गर्छु प्रभु, यस वचनले तपाईँको काम भएको होस्, तपाईँ क्राइस्टलाई देख्न सकेको होस्। धन्यवाद, येशूको नाम माग्दछु, आमेन।